So hello everyone, welcome to Easy My Learning. आजको यस सेसनमा हामीले सी प्रोग्रामिङको बारेमा जान्छौँ र पहिला हामी सी प्रोग्रामिङको सिलेबसको बारेमा कुरा गर्छौँ। हामीले यो डेमो लेक्चरमा सी प्रोग्रामिङको पहिला सिलेबस हेरौँ, होइन, अलि त्यसपछि फर्दर कुरा गरौँ है। सो सिम्पली यो हाम्रो सी प्रोग्रामिङ एब्सोल्युट बिगनर्सको लागि हो। हामी सबै कुरा बिगिनिङदेखि नै सिकाउँछौँ र तपाईँहरूलाई पहिला यो हाम्रो सिलेबस हेरौँ है ल, कस्तो छ हाम्रो सिलेबस। हामीले सुरुदेखि नै सिकाउँछ भनेछौँ, त्यसैले हामी पहिला बेसिक अफ प्रोग्रामिङको केही बेसिक कन्सेप्टहरू सिक्छौँ। त्यसपछि एल्गोरिदम, फ्लो चार्ट, स्युडो कोड्स यस्ता चिजहरूको बारेमा हामीले जान्छौँ र त्यसपछि हामी के गर्छौँ, कुनै एउटा आइडी लिएर त्यसलाई सेटअप गर्छौँ र हामीले त्यसमा कोड गर्छौँ। हाम्रो यो सिलेबसमा, सीको सिलेबसमा हामी के गर्छौँ त, सीको इन्ट्रोडक्सन, सीको हिस्ट्री, सीको फिचर, सीको प्रोग्रामको स्ट्रक्चर कसरी हुन्छ, सी प्रोग्राम कम्पाइल कसरी हुन्छ, एक्जिक्युट कसरी हुन्छ, किवर्ड भनेको के हो, आइडेन्टिफायर भनेको के हो। त्यसपछि हामी नेक्स्ट च्याप्टरमा जान्छौँ, डेटा टाइप्सको बारेमा पढ्छौँ, भेरिएबलको बारेमा पढ्छौँ होइन, basic data type int, float, char, डबलको बारेमा पढ्छौँ, कन्सटेन्टको बारेमा पढ्छौँ, भेरिएबलको बारेमा पढ्छौँ, टाइप मोडिफायरको बारेमा पढ्छौँ होइन, टाइप कन्भर्जनको बारेमा पढ्छौँ, त्यसपछि अपरेटरको बारेमा पढ्छौँ, अर्थमेटिक, रिलेसनल, लजिक होइन, युनरी, बाइनरी, टर्नरी अनि योहरूको बारेमा पढ्छौँ, इनपुट आउटपुट होइन, प्रिन्टएफ स्क्यानएफ कसरी युज गर्ने, फर्मेट स्पेसिफायर के हो, स्केप सिक्वेन्स के हो, योहरूको बारेमा पढ्छौँ। त्यसपछि कन्ट्रोल स्ट्रक्चर, कन्ट्रोल स्टेटमेन्ट्स होइन, if, else, nested if होइन, त्यसपछि switch statement, for while लुपको बारेमा पढ्छौँ, ब्रेक स्टेटमेन्ट, कन्टिन्यू, गो टूको बारेमा पढ्छौँ होइन, फङ्सनको बारेमा, फङ्सन कसरी डिक्लेयर गर्ने, डिफाइन कसरी गर्ने, फङ्सनलाई कल कसरी गर्ने, रिकर्सन कसरी युज गर्नु, कल बाई भ्यालु र हामी कल बाई एड्रेसको बारेमा पढ्छौँ। हामी कल बाई भ्यालु र कल बाई एड्रेसको बारेमा पढ्छौँ। त्यसपछि हामी स्ट्रिङ एरेको बारेमा पढ्छौँ होइन, वान डाइमेन्सनल एरे के हो, टु डाइमेन्सनल एरे के हो होइन, पासिङ एरे टु फङ्सन, योहरूको बारेमा पढ्छौँ। र हरेक टपिक्स पछि हामी तपाईँहरूलाई असाइनमेन्ट प्रोभाइड गर्छौँ र त्यसपछि तपाईँहरूलाई एमसिक्यूहरू, ल्याब सेसनहरू गराउँछौँ। त्यसपछि स्ट्रिङ्सको बारेमा, स्ट्रिङ कसरी डिक्लेयर गर्ने, स्ट्रिङ इनिसियलाइज कसरी गर्ने होइन, स्ट्रिङ फङ्सन, स्ट्रिङ म्यानिपुलेसन, त्यसपछि पोइन्टरको बारेमा पढ्छौँ, पोइन्टरको इन्ट्रोडक्सन, पोइन्टरको अरिथमेटिक, के के अपरेसन मिल्छ, के के मिल्दैन पोइन्टरमा, त्यसपछि pointer with array, pointer and function होइन, स्ट्रक्चर युनियन, स्ट्रक्चरको डेफिनेसन होइन, मेम्बर कसरी एक्सेस गर्ने, रेकर्ड सेलेक्टर, डट अपरेटर जे भनौँ त्यो युज गरेर, एरे अफ स्ट्रक्चर होइन, डिफरेन्स बिट्विन स्ट्रक्चर बिल्ड युनियनको बारेमा पढ्ने। त्यसपछि हामी फाइल ह्यान्डलिङको बारेमा पढ्छौँ, फाइल ओपनिङ मोडहरू के हो, यो फङ्सनहरू कसरी युज गर्ने, इन्युमरेसनको बारेमा पढ्छौँ। त्यसपछि हामीले केही प्रोजेक्टहरू गर्छौँ र आजको डेमो सेक्सनमा हामीले अलिकति केही अपरेटर्सको बारेमा पढ्छौँ, सीमा भएको अरिथमेटिक अपरेटरको बारेमा पढ्छौँ अलिकति आजको डेमो सेसनमा। र हामीले कम्प्लिटली हरेक चिज स्क्र्याचबाट नै सिक्नेछौँ। हरेक कुराहरू हामीले सीमा स्क्र्याचबाट नै सिक्छौँ। तर आजको डेमो सेसनमा हामीले एउटा होइन, एउटा रिप्रेजेन्टेसन हो कि हामीले हजुरलाई कसरी देखाउँछौँ र हाम्रो लाइभ भिडियोजहरू हुन्छ र लाइभ आएर हामीहरूले पढाउँछौँ र हामीले प्रोजेक्ट्सहरू गराउँछौँ, असाइनमेन्ट गराउँछौँ। अब अपरेटर्सको बारेमा पढौँ है। सो अपरेटर्स सीमा के हो? अपरेटर भनेको एउटा सिम्बल हो जसले चाहिँ कुनै भ्यालु अथवा भेरिएबलमा के गर्छ, कुनै किसिमको अपरेसन गर्छ। जस्तो कि प्लस भनेको एउटा अपरेटर हो, त्यसले के गर्छ त? एडिसन पर्फर्म गर्छ। अब इक्जाम्पलको लागि हजुरहरूले म्याथमेटिक्समा पढ्नुभयो होला, होइन? एक्स प्लस, होइन, वाइ। मानिलिउँ एक्स भनेको 5 हो, वाइ भनेको 3 हो भने एक्स प्लस वाइ भनेको 5 प्लस 3 हो। त 5 भनेको के हो? अपरेन्ड हो। प्लस भनेको अपरेटर र 3 भनेको के हो त? अपरेन्ड हो। यो भनेको अपरेन्ड हो। यो भनेको हजुरको अपरेन्ड भयो र प्लस भनेको अपरेटर भयो, होइन? अपरेटर हामीले के केमा युज गर्छौँ? अपरेटर हामीले भेरिएबल्स र कन्सटेन्टमा युज गर्छौँ, जुन चाहिँ भेरियस एक्सप्रेसन जस्तो प्लस, माइनस, होइन, असाइनमेन्टको इक्वल्स टु, होइन, त्यस्तो टाइपको सिम्बलले हामीले जनाउँछौँ। अपरेन्ड भनेको त्यो भ्यालुजहरू जसमा हामीले अपरेटर युज गर्छौँ। अब त्यस्तै गरी अब अपरेटरको क्लासिफिकेसनको कुरा गर्दा अपरेटर दुई तरिकाले क्लासिफाई गरेको छ। एउटा भनेको बेस्ड अन अपरेन्ड, कतिवटा अपरेन्ड छ, नम्बर अफ अपरेन्डको बेस्डमा अपरेटरलाई क्लासिफाई गरेको छ, जस्तो कि unary operator, binary operator, ternary operator। Unary, if एउटा अपरेन्ड छ भने त्यो अपरेन्डमा काम गर्नलाई युलरी अपरेटर युज गरिन्छ, जस्तो plus plus, I plus plus, होइन, त्यस्तो टाइपको। बाइनरी अपरेटर भनेको हजुरको दुईवटा अपरेन्ड युज हुने, जस्तो प्लस सिम्बलको लागि हामीले दुईवटा अपरेन्ड युज गर्छौँ, होइन, कुनै दुईवटा भ्यालु युज गर्छौँ, त्यसमा प्लस माइनस, होइन, त्यस्तो सिम्बलहरू युज गर्छौँ। टर्नरी अपरेटर यो हामीले पछि पढिहाल्छौँ, होइन। त्यसपछि अब के के काम गर्छ, त्यसको नेचर के हो, अपरेटरको नेचरको बेसिसमा अपरेटरले के के काम गर्छ त्यसको बेसिसमा कुरा गर्नुपर्दा अपरेटरको टाइप्समा assignment operator, arithmetic operator, increment and decrement operator, relation operator, logical operator, comma, size of, bitwise operator, यस्ता अपरेटरहरू पर्छन्। अब हामीले के गर्छौँ भन्दाखेरि यसमा एउटा डेमो प्रोग्राम्स चाहिँ लेख्छौँ, तर त्योभन्दा अगाडि अलिकति हेरौँ है arithmetic operators। So arithmetic operator भनेको त्यस्तो अपरेटरहरू जसमा हामीले एडिसन, सब्ट्र्याक्सन, डिभिजन, मल्टिप्लिकेसन जस्ता चिजहरूमा गर्न सक्छौँ। केमा अपरेसन केमा गर्न सकिन्छ? न्युमेरिकल भ्यालुजमा। जस्तो प्लस प्लस एडिसन अथवा युलरी प्लस अपरेटर पनि भन्छ त्यसलाई। त्यसमा के हुन्छ भन्दाखेरि हामीले कुनै दुईवटा भ्यालुजलाई लिएर त्यसको सम निकाल्ने काम गर्छौँ। Minus subtraction or unary minus operator पनि भन्छ, त्यो युज गरेर हामीले डिभिजन गर्छौँ, सब्ट्र्याक्सन गर्छौँ। त्यसपछि एस्ट्रिक, एस्ट्रिक भनेको हजुरको मल्टिप्लिकेसनको अपरेटर हो र हामीले यहाँबाट मल्टिप्लिकेसन अपरेसन पर्फर्म गर्न सक्छौँ। त्यस्तै यो स्ल्यास, स्ल्यास चाहिँ डिभिजन अपरेटर हो। पर्सेन्टेज हामीले रिमाइन्डर आफ्टर डिभिजनको लागि युज गर्छौँ, जुन भनेको मोडुलो डिभिजन हो। अब हामीले एउटा आजको डेमो सेसनमा हामीले एउटा नर्मल सी प्रोग्राम लेख्नेछौँ, एउटा क्यालकुलेटर बनाउँछौँ। आजको डेमो सेसनमा हामीले एउटा सीमा एउटा के गर्छौँ त भन्दाखेरि क्यालकुलेटर बनाउँछौँ। त्यसको लागि हामीले Dev C++ IDE use गर्छौँ। सेटअप सबै कुराहरू हामीले लाइभ क्लासेसमा सिकाइदिइहाल्छौँ। सो सिम्पली मैले के गर्छु भन्दाखेरि फाइल, होइन, न्यू सोर्स फाइल गरेँ। यसलाई मैले सेभ एज गरिदिन्छु, calculator.c गरिदिएँ मैले। Okay, so hashtag include stdio.h, यो हेडर फाइल हो जसलाई standard input output header file पनि भनिन्छ। हामीले यो प्रिन्टएफ, स्क्यानएफ जस्तो फङ्सन्सको लागि युज गर्छौँ।
त्यसपछि हाम्रो प्रोग्राममा हुनै पर्ने एउटा कम्पलसरी फङ्सन हो, त्यसलाई हामीले मेन फङ्सन भन्छौँ। ओके, अनि हामीले के गर्छौँ यसमा त अब दुईटा भेरिएबल डिक्लेयर गर्छौँ हैन। फर्स्ट अपरेन्ड हैन, दुईटा भेरिएबल, फर्स्ट अपरेन्ड र अर्को सेकेन्ड अपरेन्ड भनेर। फर्स्ट अपरेन्ड, ओके, अर्को भेरिएबल भनेको हाम्रो सेकेन्ड अपरेन्ड भनेर हुन्छ। ओके, सो भेरिएबल भनेको के हो त? भेरिएबल एउटा कन्टेनर हो जसमा हामीले केही डेटा अर्थात् भ्यालु स्टोर गर्छौँ। त्यो पनि टेम्पोररी हुन्छ, पर्मानेन्टली स्टोर हुँदैन। केही समयको लागि त्यो ऱ्याममा बसिरहेको छ भ्यालु। ओके, अब त्यसपछि हामीले क्यार, इन्ट क्यार भनेको डेटा टाइप हो। डेटा टाइपले के गर्छ त? भेरिएबलले कस्तो किसिमको भ्यालु स्टोर गर्छ, भेरिएबलको नेचर डिफाइन गर्छ र भेरिएबलले कस्तो टाइपको भ्यालु पोजेस गर्न सक्छ, लिन सक्छ भन्ने कुराको जानकारी क्यार यस्ता डेटा टाइप्सले दिन्छ। डेटा टाइप हजुरको प्रिलिमिनरी हुन्छ, युजर डिफाइन्ड डेटा टाइप पनि हुन्छ। यो सब हामीले कोर्समा चाहिँ कभर गर्छौँ। अहिलेको लागि हामीले एउटा सिम्पल प्रोग्राम बनाउँछौँ र एज अ डेमो देखाइरहेको छौँ हामीले पढाउँछौँ कसरी। क्यार गर्छौँ अनि त्यसपछि हामीले क्यारेक्टर, अनि यहाँ हामीले के गर्छौँ, अपरेटर लेखिदिन्छौँ, क्यार अपरेटर। ओके, प्रिन्टएफ, ओके, अनि प्रिन्टएफ पनि एउटा फङ्सन हो जुन इन्क्लुड stdio.h header फाइलमा पर्छ। ओके, स्ल्यास एन चाहिँ स्केप सिक्वेन्स हो। स्केप सिक्वेन्सको बारेमा नि हामीले पढ्छौँ हैन। हजुरले जोइन गर्नुभयो भने हजुरहरूले सबै कुरा डेफमै पढाउँछौँ, रिसोर्सेसहरू नि दिन्छौँ। Two operand, okay, two operand calculator slash n। हजुरहरूले सोर्स कोडहरू पनि पाउनुहुन्छ। ओके, अब हामीले के गर्छौँ त भन्दाखेरि यही कुरा, यही माथिको स्टेटमेन्ट हामीले यहाँ तल राख्छौँ, अलिकति यसलाई ब्युटिफाई गर्न मात्र गरिरहेको छौँ हामीले। ओके, सो अब के गर्ने भन्दाखेरि फेरि प्रिन्टएफ स्टेटमेन्ट युज गरौँ अनि यहाँ भन्छौँ okay, enter the first number अनि यहाँ सेमिकलन लगाइदिन्छु। हरेक प्रोग्राम सीमा सेमिकलनबाट स्टप हुन्छ, टर्मिनेट हुन्छ है। अब स्क्यानएफ भन्ने फङ्सन युज गर्छौँ अनि यहाँनिर हामीले पर्सेन्टेज के गर्छौँ, डी गर्छौँ। इन्टिजर यो भनेको पर्सेन्टेज डी भनेको फर्मेट स्पेसिफायर हो, यसको बारेमा नि हामी पछि पढ्छौँ है ल। पर्सेन्टेज डी अथवा पर्सेन्टेज I जे भनौँ होइन। अनि एन्ड एम्पर्सन साइन युज गर्छौँ र हाम्रो अपरेटर भेरिएबलको नेम केमा स्टोर गराइरहेको छौँ, फर्स्ट अपरेन्ड भन्ने भेरिएबलमा स्टोर गराइरहेको छौँ भ्यालु है त। अनि एड भनेको at the address of first operand है त, एम्पर्सन साइन हो यो, यसलाई एम्पर्सन साइन भन्छ। ओके, त्यसपछि हामी फेरि प्रिन्टएफ लिन्छौँ, भन्छौँ enter the second number, enter the second number, scanf percentage d होइन, कमा पनि एउटा अपरेटर हो है त, कमा पनि एउटा अपरेटर हो। एन्ड के गर्छु तब सेकेन्ड अपरेन्ड भन्छु। त्यसपछि प्रिन्टएफ इन्टर the operator है ल। अपरेटर सिम्बल कस्तो? जस्तो प्लस, माइनस, डिभिजन, पर्सेन्टेज, मोडुलस भनेर छ है त। अब हामीले के गर्छौँ त? स्क्यानएफ होइन, पर्सेन्टेज सी क्यारेक्टर स्टोर गर्नको लागि अलि यहाँ वान टाइम स्पेस छोड्छौँ, अनि अपरेटर। यो सब यस्तो किन गरेको, यो सब हामीले हाम्रो क्लासमा डेमो लाइभ सेसनमा यो सब एक्सप्लेन गर्छौँ। अब हामी स्विच स्टेटमेन्ट युज गर्छौँ यसमा, अपरेटर होइन। अब केस लेख्छौँ, केस इन केस युजरले प्लस थिच्यो भने के गर्ने त? प्रिन्टएफ सम प्रिन्ट गराइदिने, पर्सेन्टेज गरिदिने, फर्स्ट अपरेन्ड प्लस के गरिदिने? सेकेन्ड अपरेन्ड गरिदिने है त। First operand plus second operand गरिदिने, यो दुवैको सम यहाँनिर प्रिन्ट हुन्छ। त्यसपछि ब्रेकले के गर्छ त? टर्मिनेट गरिदिन्छ स्विच केस होइन, if else अथवा लुपहरूलाई के गरिदिन्छ? टर्मिनेट गर्छ। अब माइनस, अब मानिलियो कि युजरले माइनस भनेर थिच्यो भने यो यहाँ लिएर पुग्छ। अलि यहाँको के गर्छौँ त? डिफरेन्स होइन, percentage D first operand minus के गर्छ त? सेकेन्ड अपरेन्ड गर्छौँ। त्यसपछि हामीले अर्को केस हाल्छौँ, के को लागि? मल्टिप्लिकेसनको लागि यो केस भयो र हामीले ब्रेक स्टेटमेन्ट हाल्नुपर्छ। ल यो सबै रङ के सबै रन हुन्छ। So printf multiplication percentage d गरिदिन्छु, कमा है, first operand times second operand है, first operand times second operand. अनि त्यसपछि हामीले ब्रेक स्टेटमेन्ट युज गरिदिन्छौँ। त्यसपछि अर्को केस डिभिजनको लागि, केस हाम्रो डिभिजनको लागि प्रिन्टएफ होइन, डिभिजन होइन, दुवैको डिभिजनको भ्यालु के हुन्छ? Percentage D. डिभिजनको लागि फ्लोट भन्ने डेटा टाइप राम्रो हुँदैन। फर्स्ट अपरेन्ड स्ल्यास के गर्छौँ त? अब सेकेन्ड अपरेन्ड भनेर लेख्छौँ। First operand slash second operand भनेर लेख्छौँ। हामीले हरेक चिज डिटेलिङमा पढ्छौँ है। प्रोग्राम के हो, फ्लो चार्ट के हो, सफ्टवेयर के हो होइन, त्यसपछि प्रोग्राम कसरी रन गर्छ, काम कसरी गर्छ, हरेक चिज डिटेलमा पढ्छौँ हाम्रो आउने लाइभ क्लासेस एन्ड सेसनमा होइन। ब्रेक गरिदियो, त्यस्तै केस लेख्यो, अनि त्यसपछि अब हामीले भनेको रिमाइन्डरको लागि हालिदिन्छु होइन, प्रिन्टएफ। सो अब रिमाइन्डर, अब दुवै नम्बरको रिमाइन्डर कति हुन्छ भनेर प्रिन्ट गराउँदै। ओके, सो हामी के गर्छौँ त्यहाँ? First operand slash sorry percentage के गर्छ त? सेकेन्ड अपरेन्ड गरिदिन्छौँ। Okay, brake. अब बाइचान्स स्टुडेन्ट बदमास हुन्छन् होइन, कहिलेकाहीँ अब अर्कै प्लस नाइन डिभिजनको सट्टा अर्कै के हालिदियो भने त त्यसको लागि हामीले डिफल्ट स्टेटमेन्ट युज गर्छौँ र यहाँ प्रिन्टएफ युज गरिदिउँ।
इनभ्यालिड इनपुट है ल, इनभ्यालिड इनपुट भनेर मेसेज आउँछ। ओके, अब लास्टमा हामीले रिटर्न 0 एज अ यसले के इन्डिकेट गर्छ, प्रोग्राम सक्सेसफुली रन भयो भनेर। ओके, यतिसम्म तपाईँ क्लियर हुनुहुन्छ भने अब हामी प्रोग्राम चाहिँ रन गर्छौँ है त। सो ओके, सेकेन्ड अपरेन्ड हो, सेकेन्ड अपरेन्ड। ओके, अब हामी प्रोग्राम रन गरेर हेरौँ। ओके, कम्पाइल भयो, रन गरौँ हैन। हजुरले हेर्न सक्नुहुन्छ एउटा स्क्रिन आछ आउटपुट टु अपरेन्ड क्यालकुलेटर भनेर। अब मानिलिऊ मैले फर्स्ट नम्बर 5 हालेँ, सेकेन्ड नम्बर 6 हालेँ हैन। स्पेस दिएर पर्सेन्टेज सी गरिदिएँ अनि यहाँ एन्ड ओपिआरए अपरेटर यो गर्दै है मैले, अनि त्यसपछि यसलाई रन गरौँ। 5 6 हैन, मैले अपरेन्डमा फर्स्ट सिम्बल हालेँ। हाम्रो रिजल्टमा के आयो त, सम के देखायो त, सम हाम्रो रिजल्टमा यति देखायो। अब जस्तो फर्स्ट नम्बर मैले 9 हालेँ, सेकेन्ड नम्बर 4 हालेँ, माइनस गरिदिएँ त हाम्रो डिफरेन्सेसले के देखायो त, 5 हाल्यो। अब फेरि हामीले के गर्छौँ त, रन गरौँ। यसमा हामीले फर्स्ट नम्बर 9 4 हालिदियो र यहाँ स्ल्यास गरिदियो, डिभिजन 9 4, सो यसको भ्यालु रिटर्न भयो। सो 9 डिभाइडेड बाई 4 हैन, त्यो हिसाबले यसले क्वेसन रिटर्न गर्यो। ओके, अब नेक्स्ट एकचोटि अझै रन गरौँ प्रोग्राम। यसपालि हामीले फर्स्ट नम्बर 6, त्यसपछि 3 र पर्सेन्टेज सिम्बल हाल्छु, के को लागि, रिमाइन्डरको लागि। सो रिमाइन्डर 0, 6लाई 3ले डिभाइड गरेपछि। सो यो हाम्रो डेमो एउटा प्रोग्राम भयो। हामीले यसरी नै पढ्दै जान्छौँ। हजुरले अझै इन्फर्मेसन चाहिन्छ भने हजुरलाई इजी my लर्निङको वेबसाइटमा जान सक्नुहुन्छ। कोर्सेसमा जानु, our courses, यहाँ हजुरले कोर्सेसहरू भेटाइहाल्नुहुन्छ। सो हाम्रो लाइभ क्लासेस हुन्छ, डेमो भिडियोजहरू पनि आउँछ, नोट्स सबै हजुरले प्रोभाइड हुन्छ र हामीले हरेक चिज डिटेलमा पढ्छौँ। यो सी प्रोग्रामिङ भयो, त्यसपछि हामीले अर्को हैन माइएसक्यूएल हामीले यसरी पढ्दै जान्छौँ। ल हस्, धन्यवाद।